बुवा अनि पास्टर गणेश अनि पास्टर रोशन अनि धेरै मिसनरी पास्टरहरू अहिले मुम्बईको कन्फरेन्समा हुनुहुन्छ। हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि त्यहाँको कन्फरेन्स एकदमै अद्भुत भइरहेको छ, एकदमै आशिषमय कन्फरेन्स भइरहेको छ। हिजोको म्यासेज मैले पनि सुनेको थिएँ। त्यहाँनिर एकजना पास्टर, वुमनको पास्टरले प्रचार गर्नुभएको थियो कि उहाँको नाम पास्टर मती। उहाँले के भन्नुभएको थियो भन्दाखेरिमा, पत्रुस कसरी पानीमाथि हिँड्न सके है, एकदमै मानिस पानीमाथि हिँड्न सक्छ र? तर पत्रुस हिँड्यो, कसरी हिँड्यो भन्दाखेरिमा उहाँले त्यहाँनिर बताउनु भएको थियो कि जब पत्रुसले आफैले आफैलाई भुले अनि परमेश्वरलाई सम्झे अनि ऊ पानीमाथि हिँड्न सके। तर एकछिनपछि फेरि पानीमा डुबेको हामी पाउँछौँ है। कसरी डुबे भन्दाखेरिमा आफैलाई सम्झे, परमेश्वरलाई भुले हो। त्यही कारणले हाम्रो जीवनमा परमेश्वरलाई सम्झिनु अनि परमेश्वरलाई हेर्नु, परमेश्वरलाई देख्नु अनि परमेश्वरको वचन सुन्नु यो कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी त्यहाँबाट सिक्दछौँ। त्यसै गरी पास्टर स्यालरले पनि प्रचार गर्नुभएको थियो कि प्रेरित 16 अध्यायमा त्यहाँनिर तीनवटा व्यक्तिको विषयमा उहाँले प्रचार गर्नुभएको थियो। त्यहाँनिर तीनवटा व्यक्ति छन्। अनि पहिलो चाहिँ एकजना धनी व्यक्ति लिडिया है। अनि उहाँले चाहिँ यसरी टाइटल दिनुभएको थियो कि हामी मानिसहरूलाई कसरी हेल्प गर्न सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ। यहाँ पावलले के गर्यो होइन, सिलासले के गर्यो, अनि उनीहरूले चाहिँ सुसमाचार सुनाएर अरू मानिसहरूलाई त्यहाँनिर सहयोग गरेको कुरा हामी पाउँदछौँ। त्यहाँ एकजना धनी लिडिया जो नदी किनारमा हुँदछ, त्यहाँनिर प्रार्थना गर्न जाँदछ, उनीहरूसँग कुरा हुँदछ र उनीहरूसँग कुरा हुँदाखेरि पक्कै पनि एउटा प्रभुको दाससँग परमेश्वरको वचन हुँदछ अनि परमेश्वरको वचनबाट उहाँहरूले चाहिँ त्यहाँनिर प्रचार गर्नुभएको कुरा हामी पाउँछौँ। त्यस पछाडि परमेश्वरले त्यो धनी लिडिया जसको हृदय परमेश्वरले खोल्नुभएको कुरा हामी पाउँदछौँ। त्यस पछाडि एउटा दासी स्त्री जसलाई पनि स्वतन्त्र भएको कुरा हामी पाउँदछौँ र त्यस पछाडि एउटा जेलर, एउटा हाकिम अनि जसले पनि परमेश्वरलाई पाएको कुरा हामी पाउँदछौँ। त्यही कारणले हाम्रो नजिकको साथी, हाम्रो छिमेकी, हामी उहाँहरूलाई चाहिँ जब हामी सहयोग गर्न चाहन्छौँ भने हामी परमेश्वरको वचन दिएर, परमेश्वरको वचन सुनाएर हामी सहायता गर्न जरुरी छ। एकचोटि पास्टर सिबेलीले भन्नुभएको थियो, उहाँ अफ्रिकामा जानुभएको थियो कि त्यहाँनिर धेरै मानिसहरू लाइन थिए, सायद केही पाउने केही अपेक्षा लिएर आएको हुनसक्छ। तर उहाँले प्रचार गर्नुभएको थियो कि जब हामी मानिसहरूलाई केही कुराहरू खुवाउँछौँ, केही कुराहरू दिन्छौँ भने त्यो खुवाएको कुराले, दिएको कुराले अनिकाललाई हामीले टार्न सक्दैनौँ। किनभने बाइबलले बताएको छ कि अनिकाल आउँछ। हामीले दिएर खुवाएर त्यो अनिकाललाई हामी टार्न सक्दैनौँ। तर जब हामी परमेश्वरको वचन दिन्छौँ भने, परमेश्वरको वचनलाई हामी खुवाउँछौँ भने अनि परमेश्वरको वचनले चाहिँ हामीलाई जीवन दिँदछ। त्यही कारणले है, खानु पिउनुभन्दा पनि महत्त्वपूर्ण कुरा परमेश्वरको वचन हो। त्यही कारण हामी वचनको मान्छे हौँ, हामी वचन पढ्छौँ, वचन सुन्छौँ र अरूलाई पनि हामी सुनाउने काम गर्दछौँ। आज हामी यूहन्ना 10:28बाट केही सोचलाई हामी हेर्नेछौँ। यूहन्ना 10 अध्यायको 28 पद यहाँ यसरी लेखिएको छ। धन्यवाद मलाई एकदमै ध्यान दिएर सुन्नुभएको लागि। जब तपाईँले आज यो वचन सुन्नुहुन्छ भने, जसरी पास्टर लवले सुन्ने विषयमा प्रचार गर्नुभएको छ होइन, बुद्धिमान व्यक्तिले चाहिँ सुन्दछ, पालन गर्दछ, मत्ती 7 होइन, त्यहाँबाट पनि उहाँले ल्याउनु भएको थियो कि हामी बुद्धिमानी हौँ। हामी बुद्धिमानी भएकै कारण आज हामी चर्चमा छौँ, परमेश्वरको वचन सुन्न आएका छौँ र हामी ध्यानसित आजको वचनलाई सुन्नेछौँ। यूहन्ना 10:28मा यसरी लेखिएको छ, यहाँ असल गोठालो येशू ख्रीष्ट चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु। हेर्नुहोस् त, अनन्त जीवन मलाई एकदमै मनपर्ने शब्द है, अनन्त जीवन। हेर्नुहोस् त, अनन्त जीवन दिन्छु। कसले भन्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्टले म अनन्त जीवन दिन्छु, तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। यहाँ तीनवटा मुख्य कुरा हामी पाउँदछौँ। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म तिनीहरूलाई अनन्त जीवन दिन्छु र उनीहरू कहिले पनि नष्ट हुने छैनन्। को? जसले अनन्त जीवन पाउँदछ, जसले अनन्त जीवन पाएका छन्, उनीहरू कहिले पनि नष्ट हुने छैन। किन भन्दाखेरिमा म उनीहरूलाई चाहिँ अनन्त अनन्तसम्म मैले चाहिँ के गरिरहेको हुनेछु, समातिरहेको हुनेछु। हेर्नुहोस् त, कति महत्त्वपूर्ण सन्देश हामी पाउँदछौँ। अनि पास्टर कार्लको उहाँको एउटा बुक छ। उहाँले चाहिँ आफ्नो बुकमा मानिसले मुक्ति पाउनुभन्दा पनि त्यहाँनिर के उत्तम कुरा छ भन्ने विषय चाहिँ यहाँनिर उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको छ। यो पुस्तक तपाईँहरू कतिजनासँग छ? यदि छैन भने हामीलाई सम्पर्क गर्नुहोला, पास्टर सुभाषलाई होइन, जो कोहीलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण सन्देश हामी यहाँनिर पाउँछौँ।
तपाईको नजिकको साथीलाई भन्नुहोस् त, के मुक्ति पाउनुभन्दा पनि केही उत्तम कुरा छ र? सोध्नुहोस् तपाईको नजिकको साथीलाई, लाग्छ मुक्ति पाउनुभन्दा पनि त्यहाँनिर के असल कुरा छ र, छ होला र? है, तर आज हामी यो सोचलाई हेर्नेछौँ है, यो सोचलाई हेर्नेछौँ। हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको स्वर्गीय त्यो सोचले प्रभु हामीलाई भर्नुहोस्, हामीलाई सहायता गर्नुहोस् प्रभु। पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्। हामी आफ्नो बल शक्तिमा होइन, तर तपाईँ प्रभुको त्यो अभिषेकमा प्रभु, तपाईँको स्वर्गीय सोचमा प्रभु हामी बग्न चाहन्छौँ। प्रभु हामीलाई अभिषेक गर्नुहोस्। हामी जतिजना यस कक्षा कोठामा छौँ प्रभु, यस हलभित्र छौँ प्रभु, तपाईँ परमेश्वरले हामी प्रत्येकलाई अभिषेक गर्नुहोस्। हामीलाई सुन्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। के मुक्ति पाउनुभन्दा पनि केही उत्तम कुरा छ र? यहाँ जब हामी यो पुस्तकलाई हामी पढ्छौँ भने तर पास्टर कार्लले भन्नुहुन्छ त्यहाँनिर मुक्ति पाउनुभन्दा पनि असल कुरा केही छ है। त्यहाँ मुक्ति पाउनुभन्दा पनि त्यहाँनिर असल कुराहरू केही छ। त्यो चाहिँ के हो भन्दाखेरिमा तपाईँ र हामीले पाएको मुक्ति कहिल्यै गुमाउनुहुन्न अथवा हामीले गुमाउँदैनौँ भन्ने कुरा चाहिँ थाहा पाउनु हो। मुक्ति पाउनुभन्दा पनि त्यहाँनिर उत्तम कुरा अथवा असल कुरा त्यहाँनिर केही छ। त्यो चाहिँ के हो भन्दाखेरिमा तपाईँले मुक्ति कहिले गुमाउनुहुन्न भन्ने कुरा थाहा पाउनु अथवा त्यो कुरामा सुनिश्चित हुनु हो। र अर्को कुरा भनेको तपाईँको मुक्ति अनन्तसम्म सुरक्षित छ भन्ने कुरा तपाईँले थाहा गर्नु हो। प्रियो, हामी मुक्ति पाएका छौँ, मुक्ति पाएका छौँ, तर कहिलेसम्म पाएका छौँ? अनन्त अनि अनन्तसम्म। अघि भर्खर हामीले यूहन्ना 10:28 हामीले हेऱ्यौँ, त्यहाँनिर के बताएको छ? येशू ख्रीष्ट स्वयंले त्यहाँनिर भन्नुभएको छ। येशू ख्रीष्टले के भन्नुभएको छ? म तिनीहरूलाई अनन्त जीवन दिनेछु र तिनीहरू कहिले पनि नष्ट हुने छैनन्। किन भन्दाखेरिमा म उनीहरूलाई चाहिँ अनन्त अनि अनन्तसम्म मेरो हातले, मेरो सामर्थ्य हातले, मेरो बलियो हातले म उनीहरूलाई समाउनेछु। हेर्नुहोस् त प्रियो, मुक्ति पाउनुभन्दा पनि त्यहाँनिर केही उत्तम कुराहरू छ। त्यो चाहिँ के हो भन्दाखेरिमा हामीले पाएको मुक्ति अब हामी कहिल्यै पनि गुमाउने छैनौँ, कारण हामी येशू ख्रीष्टको हातमा छौँ। अनि यसको आठवटा कारणको विषयमा यहाँनिर पास्टर कार्लले बताउनुहुन्छ। अनि यो आठवटा विशेष कारणहरूलाई चाहिँ हामी हेर्नेछौँ। मेरो मुक्ति कहिले गुम्ने छैन भन्ने कुराको सुनिश्चित यसको आठवटा कारण। पहिलो चाहिँ के छ भन्दाखेरिमा एफिसी 2 हामी 4 देखि 5 अनि त्यसै गरी 8 गएर हामी हेर्छौँ भने त्यहाँनिर बताएको छ। एफिसी 2:4 त्यहाँनिर बताएको छ कि तपाईँ र मेरो परमप्रभु परमेश्वर चाहिँ उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ दया गर्नमा धनी हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई सदा सदा उहाँले चाहिँ तपाईँ र हामीलाई दया गर्नुहुन्छ। अनि 5मा एफिसी 2:5 त्यहाँनिर बताएको छ कि उहाँले तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ। उहाँले तपाईँ र हामीलाई अनुग्रह गर्नुभएको छ। जुन कुरा पाउनको लागि हामी योग्यका थिएनौँ, तर त्यही कुरा उहाँले तपाईँ र हामीलाई सित्तैमा दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, दया गर्नुभएको छ, दयाले खिच्नु भएको छ, त्यो पनि सदाको लागि। तेस्रो कुरा एफिसी 2:8 गएर हामी हेर्छौँ भने उहाँले तपाईँ र हामीलाई सित्तैको वरदान दिनुभएको छ। त्यो सित्तैको वरदान के हो? मुक्ति। प्रिय, हामीले काम गरेर कुनै पनि हामी वरदान प्राप्त गर्न सक्दैनौँ, काम गरेर हामीले मुक्ति पाउन सक्दैनौँ, जीवन पाउन हामी सक्दैनौँ। तर सित्तैको वरदान हेर्नुहोस् त, उहाँले तपाईँ र हामीलाई मुक्ति दिनुभएको छ। सित्तैको वरदान उहाँले आज तपाईँ र हामीलाई अनन्त जीवन दिनुभएको छ। अनन्त जीवन भनेको येशू ख्रीष्टको जीवन, कहिले नष्ट नहुने त्यो जीवन आज येशू ख्रीष्टले तपाईँ र हामीलाई दिनुभएको छ प्रिय। कारण हामी परमेश्वरलाई धन्यवाद। पहिलो कारण हामीले हेरेका थियौँ कि हाम्रो अनन्त मुक्ति कहिले पनि गुम्ने छैन। किन भन्दाखेरिमा उहाँले हामीलाई सदा सर्वदा दया गर्नुहुन्छ, उहाँले तपाईँ र हामीलाई सदा सर्वदा अनुग्रह गर्नुहुन्छ, उहाँले तपाईँ र हामीलाई सदा सर्वदा हामीलाई मुक्ति दिनुभएको छ उहाँको वरदानको कारणले। दोस्रो कारण चाहिँ के हो भन्दाखेरिमा हिब्रू 8:12 लेखिएको छ, एकदमै मिठो वचन यहाँनिर छ। हिब्रू 8:12 त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरिमा हिब्रू 8:12 त्यो के लेखिएको छ? किनकि तिनीहरूका अधर्मप्रति म कृपालु हुनेछु र तिनीहरूका पापहरू, तिनीहरूका अपराधहरू म फेरि कहिले पनि सम्झने छैन। आमेन। हेर्नुहोस् त, परमप्रभु परमेश्वरले तपाईँ र मेरो सम्पूर्ण पापहरूलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। र क्षमा गरिसकेको त्यो पाप अब कहिले पनि नसम्झिने उहाँले प्रतिज्ञा गर्नुभएको कुरा हामी पाउँदछौँ। र त्यसै गरी भजन सङ्ग्रह 103:12 पनि त्यहाँनिर बताएको छ, पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा परमेश्वरले आज तपाईँ र मेरो पाप राखिदिनु भएको छ। हामी पूर्व खोज्दै गयो भने, पास्टर राजनले भन्नुहुन्छ, हामी पूर्व खोज्दै गयो भने हामी पूर्व भेटाउँदैनौँ, पश्चिम खोज्दै गयौँ भने पश्चिम पनि हामी भेटाउँदैनौँ। प्रभु येशू ख्रीष्ट स्वयंले, धर्मी र विश्वासयोग्य प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पाप क्षमा गर्नुभएको त्यो पाप अब तपाईँ र हामीले खोज्दै गयौँ भने कहीँ पनि पाउँदैनौँ। प्रिय, हेर्नुहोस् त, उहाँले तपाईँ र हामीलाई एकदमै सिद्ध तरिकाले हाम्रा सम्पूर्ण त्यो पापहरूलाई उहाँले क्षमा गर्नुभएको छ, त्यो अधर्महरूलाई क्षमा गर्नुभएको छ। हामी रोमीको पुस्तक 6:23 गएर हेर्छौँ भने त्यहाँनिर पापको ज्याला मृत्यु, तर येशू ख्रीष्टमा चाहिँ त्यहाँनिर हामी जीवन पाउँदछौँ। त्यहाँनिर विशेष तीनवटा मुख्य कुरा हामी पाउँदछौँ। रोमी 6:23 हेर्नुहोस् त, यता हेर्नुहोस् त, किनकि पापको ज्याला मृत्यु हो। पाप भनेको के हो? पाप भनेको परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हो। हामीलाई सृष्टि गर्ने परमेश्वरको आज्ञा नमान्नु हो, उल्लङ्घन गर्नु हो, निशानाबाट चुक्नु हो। अनि त्यसै गरी मृत्यु भनेको के हो? मृत्यु भनेको चाहिँ हामीलाई सृष्टि गर्ने परमेश्वरबाट पूर्ण रूपमा अलग हुनु। हाम्रो पापको कारणले गर्दाखेरि हामी परमेश्वरबाट के भएका छौँ? हामी अलग भएका छौँ। तर हेर्नुहोस् त, येशू ख्रीष्टमा उहाँको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब अनन्त जीवन के हो? कहिल्यै नाश नहुने जीवन हो। जीवन भनेको के हो? परमेश्वरसँग मिलाप हो, परमेश्वरसँगको मिलन हो। पापले हामीलाई के गरेको छ? पापको कारण हामी परमेश्वरबाट अलग भएका छौँ, हामी मृत्युको योग्यका थियौँ। तर येशू ख्रीष्टले के गर्नुभयो? हाम्रो निम्ति कलवरी क्रुसमा उहाँ बलि हुनुभयो। तपाईँ र मेरो पापको निशाना उहाँ बन्नुभयो, उहाँ मर्नुभयो। उहाँ धर्मी, उहाँ पवित्र, उहाँ सिद्ध। उहाँले बगाउनु भएको रगतले, उहाँले बगाउनु भएको त्यो बहुमूल्य रगतले अब एउटा पापीले अब क्षमा पाउँदछ। अब एउटा पापीले अब के पाउँदछ? अब जीवन पाउँदछ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टमा तपाईँ र हामीले अनन्त जीवन पाएका छौँ। त्यही कारणले हाम्रा ती तीन चरणका पापहरू छन्, विगतमा गरेका र वर्तमानमा गरेका र भविष्यमा गरेका पापहरू पनि उहाँले के गर्नुहुन्छ? एकैचोटि सदाको लागि। हेर्नुहोस् त, येशू ख्रीष्ट अब उहाँ कलवरी क्रुसमा उहाँ मर्नुभएको थियो भने हाम्रो पाप पनि भविष्यमा नै थियो। त्यही कारणले उहाँले चाहिँ तपाईँ र मेरो सम्पूर्ण त्यो तीन चरणको पापहरूलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। पहिलो कारण हामीले हेरेका थियौँ कि हाम्रो अनन्त मुक्ति गुम्ने छैन। किन भन्दाखेरिमा येशू ख्रीष्टले, परमेश्वरले तपाईँ र हामीलाई के गर्नुभएको छ? अनन्तसम्म उहाँको दयामा आज हामीलाई राख्नुभएको छ। उहाँको दयाले हामीलाई खिच्नुभएको छ, हामीलाई अनुग्रह गर्नुभएको छ, उहाँले हामीलाई मुक्ति दिनुभएको छ। र दोस्रो कारण, उहाँले तपाईँ र मेरो सम्पूर्ण त्यो पाप, त्यो अधर्महरूलाई क्षमा गर्नुभएको छ र क्षमा गर्नुभएको त्यो पाप, त्यो अधर्मलाई अब कहिले नसम्झिने प्रतिज्ञा गर्नुभएको छ। अनि तेस्रो कारण, परमेश्वरले हामीलाई आफ्ना पुत्रद्वारा सदाको लागि धर्मी तुल्याउनु भएको छ। आमेन। तेस्रो कारण, येशू ख्रीष्टले तपाईँ र हामीलाई धर्मी तुल्याउनु भएको छ। यस संसारमा कुनै पनि चिज छैन जसले पापीलाई धर्मी तुल्याउन सक्दछ, छैन। तर येशू ख्रीष्ट जो धर्मी हुनुहुन्छ, उहाँले बगाउनु भएको त्यो रगतले आज तपाईँ र हामीलाई पनि धर्मी तुल्याउनु भएको छ। उहाँ कति महान हुनुहुन्छ। रोमी 4:5 हामी हेर्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा लेखिएको छ कि तपाईँ र मेरो मुक्तिदाता येशू ख्रीष्टले तपाईँ र हामीलाई सदाको लागि हामीलाई धर्मी तुल्याउनु भएको छ। दोस्रो कोरिन्थी 5:21 हामी हेर्छौँ भने, आज दोस्रो कोरिन्थी 5:21 हामी हेर्छौँ भने ख्रीष्टको धार्मिकता आज तपाईँ र मेरो खातामा जम्मा गरिएको छ। प्रिय, येशू ख्रीष्टसँग धार्मिकता छ, हामी मानिससँग पाप छ, तर हाम्रो पाप उहाँले लानुभयो अनि उहाँको धार्मिकता आज हामीलाई दिनुभएको छ। उहाँको धार्मिकता आज तपाईँ र मेरो खातामा आरोपण गरिएको छ। प्रिय, हामी पहिलो कारण हेऱ्यौँ कि येशू ख्रीष्टले आज तपाईँ र हामीलाई मुक्ति दिनुभएको छ। येशू ख्रीष्टले आज तपाईँ र हामीलाई क्षमा गर्नुभएको छ। येशू ख्रीष्टले आज तपाईँ र हामीलाई धर्मी तुल्याउनु भएको छ। यसकारण जब येशू ख्रीष्टले तपाईँ र हामीलाई मुक्ति दिनुभएको छ भने सदाको लागि, येशू ख्रीष्टले तपाईँ र हामीलाई क्षमा गर्नुभएको छ भने सदाको लागि, येशू ख्रीष्टले तपाईँ र हामीलाई धर्मी तुल्याउनु भएको छ भने सदाको लागि। यसकारण म भन्न सक्छु, मेरो अनन्त जीवन कहिले पनि गुम्ने छैन। मैले पाएको मुक्ति अब कहिले गुम्ने छैन, कारण मेरो मुक्तिदाताले मलाई मुक्ति दिनुभएको छ। मेरो सबै पाप धर्महरूलाई उहाँले क्षमा गर्नुभएको छ। चौथो कारण एफिसी 1:13 चौथो कारण चाहिँ के भन्दाखेरिमा परमेश्वरले तपाईँ र हामीलाई पवित्र आत्माद्वारा छाप लगाउनु भएको छ। प्रिय, पवित्र आत्माद्वारा हामीलाई छाप लगाउनु भएको कुरा हामी पाउँछौँ। एफिसी 4:30 पनि छुटकाराको निम्ति तपाईँ र हामीलाई पवित्र आत्माद्वारा चाहिँ हामीलाई छाप मारिएका छौँ। प्रिय, छापले चाहिँ आधिकारिकता दिँदछ।
छाप मार्नुको सैद्धान्तिक प्रयोग भनेको स्वामित्व जनाउनु हो र त्यस पछाडि पवित्र आत्माबाट छाप लगाइनु भनेको चाहिँ विश्वासीको अनन्त मुक्ति पक्का गराउनु हो है। त्यही कारणले प्रिय, तपाईँ र हामीलाई चाहिँ पवित्र आत्मा दिएको छ, त्यो पनि सदाको लागि है, सदाको लागि। तपाईँले यूहन्ना 14 अध्याय पढ्न सक्नुहुन्छ, 16 पनि छ होइन। त्यही कारणले पवित्र आत्मा उहाँले हामीलाई दिनुभएको छ भने त्यो बैनाको रूपमा हामीले पाएका छौँ, उहाँले छाप मार्नु भएको छ त्यो सदाको लागि। अनि पाँचौँ कुरा चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। आमेन। कति महत्त्वपूर्ण कुरा चाहिँ हेर्नुहोस् त, मुक्तिदाता येशू ख्रीष्ट स्वयंले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्नु भनेको चाहिँ तपाईँ र मेरो निम्ति एकदमै आशिषको कुरा हो। मुक्तिदाता येशू ख्रीष्ट अहिले पिताको दाहिने हातपट्टि विराजमान हुनुभएको छ, तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ, तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ। रोमी 8:34 त्यही लेखेको छ कि उहाँले तपाईँ र मेरो निम्ति, उहाँले तपाईँ र मेरो निम्ति सदा अन्तर्विन्ती गर्ने काम गर्नुहुन्छ। अन्तर्विन्ती भनेको के हो? एउटा खाँचोमा परेको व्यक्ति अनि अन्तर्विन्ती गर्ने मान्छे यहाँ बिचमा आउँदछ अनि परमेश्वर है, अनि अन्तर्विन्ती गर्ने व्यक्ति चाहिँ बिचमा आउँदछ अनि खाँचोमा परेको व्यक्तिको निम्ति परमेश्वरसँग मागिदिने काम है, मागिदिने काम। अनि येशू ख्रीष्टले आज तपाईँ र मेरो निम्ति सम्पूर्ण हाम्रो आवश्यकता, हाम्रो घटी, हाम्रो कमी उहाँले जान्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। उहाँको अन्तर्विन्तीले प्रिय तपाईँ र हामीलाई अनन्तसम्म बचाउँदछ। त्यही कारणले मेरो मुक्ति सुनिश्चित छ कि अब मेरो मुक्ति कहिले पनि गुम्ने छैन। अनि छैटौँ कुरामा चाहिँ येशू ख्रीष्टको प्रतिज्ञा है, येशू ख्रीष्टको प्रतिज्ञाको कारण हामी कहिले पनि हाम्रो मुक्ति हामीले गुमाउने छैनौँ। अनि यो चाहिँ भर्खरै हामीले पढेका छौँ कि यूहन्ना 10:28 उहाँले तपाईँ र मेरो हात के गर्नुभएको छ? सदाको लागि समाइराख्नु भएको छ, सदाको लागि समाइराख्नु भएको छ। कहिलेकाहीँ हामी परमेश्वरको हात समाउन हामी भुल्छौँ होला, हामी छोड्छौँ होला, हामी थाक्छौँ होला, अनि परमेश्वरको हात हामी समाउन छोड्छौँ होला। तर पनि हाम्रो परमप्रभु परमेश्वर उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले प्रिय तपाईँ र मेरो हात कहिले पनि है, तपाईँ र मेरो हात कहिले पनि छोड्नुहुन्न। तर उहाँले तपाईँ र हामीलाई, तपाईँ र मेरो हात समाउनु भएको छ, त्यो सदाको लागि, अनन्तसम्मको लागि। हेर्नुहोस् त, उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा चाहिँ के हुन्छ? सबै पुरा अनि पुरा हुन्छ। दोस्रो राजा 10:10 गएर हेर्छौँ भने त्यहाँ परमेश्वरको वचनको विषयमा बताएको छ कि परमेश्वरले बोल्नुभएको उहाँको वचन एउटै पनि भुइँमा खस्ने छैन। भन्नुको अर्थ के हो भन्दाखेरिमा जब उहाँले प्रतिज्ञा गर्नुहुन्छ भने त्यो प्रतिज्ञा चाहिँ सबै के हुन्छ? हो र आमेन हुन्छ। त्यो प्रतिज्ञा चाहिँ सधैँ के हुन्छ? पुरा हुन्छ। किन पुरा हुन्छ भन्दाखेरिमा उहाँकै महिमाको लागि, उहाँकै महिमाको लागि त्यो प्रतिज्ञा पुरा हुँदछ। अनि त्यसै गरी सातौँ नम्बरमा परमेश्वरले तपाईँ र हामीलाई एक्लो परेका व्यक्तिहरूलाई चाहिँ आफ्नो परिवारभित्र अपनाउनुहुन्छ। यो चाहिँ हामी भजन सङ्ग्रह 68:6 पदमा हामी पाउँछौँ। जब हामी एक्लो महसुस गर्छौँ भने परमप्रभु परमेश्वरले प्रिय तपाईँ र हामीलाई उहाँको परिवारभित्र अपनाउनुहुन्छ। मानिसको दुईवटा ठेगाना छ, गाउँदेखि सहर, सहरदेखि गाउँ होइन। मानिसको दुईवटा ठेगाना, कि त स्वर्ग कि त नर्क। तर उहाँले चाहिँ प्रिय तपाईँ र हामीलाई आफ्नो परिवारभित्र अपनाउनु भएको छ। यूहन्ना 1:12, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। भजन सङ्ग्रह 115:3 जातिहरूले किन यसो भन्छन्, तिनीहरूका परमेश्वर कहाँ छन्? त्यहाँ बताएको छ कि हाम्रो परमप्रभु परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो परमप्रभु परमेश्वर स्वर्गमा हुनुहुन्छ। प्रिय, हाम्रो स्वर्गमा बस्नुहुने परमप्रभु परमेश्वरको त्यो परिवारभित्र आज तपाईँ हामी अपनाइएका छौँ। त्यो परिवारभित्र आज उहाँले हामीलाई गाभ्नु भएको छ। कति सुन्दर कुरा। यसकारण म स्वर्गको मानिस हुँ, म परमेश्वरको राज्यको मानिस हुँ, म परमेश्वरको सन्तान हुँ। यसकारण म परमेश्वरको सन्तान भएको कारण अब मेरो मुक्ति कहिले पनि गुम्ने छैन। अब मलाई त्यो स्वर्गबाट कसले फाल्न सक्छ? कसैले फाल्न सक्दैन। म सदा सर्वदाको लागि त्यो स्वर्गको मान्छे हो। मेरो घर त्यो स्वर्ग हो। अनि आठौँ कुरा, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई सधैँ अगापे प्रेम गर्नुहुन्छ। उहाँको प्रेममा कुनै पनि शर्त छैन, उहाँको प्रेममा कुनै पनि कन्डिसन छैन। अनकन्डिसनल लभ है, बिना शर्तको प्रेम अझ उहाँले तपाईँ र हामीलाई गर्नुहुन्छ। अब उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ भने उहाँको त्यो प्रेमबाट यो संसारको कुनै पनि शक्तिले, न गहिराइले, न उचाइले, न स्वर्गदूतले, न अरू कुनै शक्तिले, न जीवनले, न मृत्युले, कुनै पनि कुराले परमेश्वरको प्रेमबाट प्रिय तपाईँ र हामीलाई अलग गर्न सक्दैन। किन भन्दाखेरिमा परमेश्वरले तपाईँ र हामीलाई अगापे प्रेम गर्नुभएको छ, अनन्त अनि अनन्त प्रेम गर्नुभएको छ। यो चाहिँ रोमीको पुस्तक 8 हामी 37 देखि हामी 39 सम्म हामी हेर्दछौँ। प्रिय, तपाईँ र मेरो अनन्त जीवन कुनै खतरामा छैन, कारण तपाईँ र हामीलाई चाहिँ परमप्रभु परमेश्वरले अगापे प्रेम गर्नुभएको छ, अनन्तसम्म अगापे प्रेम गर्नुभएको छ। हामी ख्रीष्टद्वारा बाँधिएका छौँ, हामी स्वर्गद्वारा बाँधिएका छौँ। यसकारण हामी चाहिँ अनन्त व्यक्ति हौँ, अनन्त परमेश्वरको अनन्त छोराछोरी हौँ। अनि हाम्रो मुक्ति चाहिँ कहिले पनि गुम्ने छैन। किन भन्दाखेरिमा परमेश्वरले तपाईँ र हामीलाई दया गर्नुभएको छ, हामी दया गरिएका छौँ, हामी प्रेम गरिएका छौँ, हामीलाई अनुग्रह गरिएको छ, हामी सदा सुरक्षित पारिएका छौँ ख्रीष्टमा, अनि हामी क्षमा गरिएका छौँ, हामी धर्मी तुल्याएका छौँ। अनि त्यसै गरी पवित्र आत्मा उहाँले हामीलाई दिनुभएको छ। अनि त्यसै गरी उहाँको सामर्थ्य र बलियो अनि त्यो शक्तिशाली हातले तपाईँ र हामीलाई समाइराख्नु भएको छ। उहाँले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। हिब्रू 13:5 मा प्रष्ट रूपमा बताएको छ कि कहिले पनि म त्याग्ने छैन, कहिले पनि छोड्ने छैन। कसले भन्नुभएको छ? तपाईँ र हामीलाई अनन्त जीवन दिने परमेश्वरले। त्यही कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। जब हामी शद्रक, मेशक र अबेदनगोलाई हामी हेर्छौँ भने उनीहरू त्यो आगोको भट्टीमा फालिनको लागि उनीहरू डराएनन्। किन भन्दाखेरिमा उनीहरूलाई थाहा थियो कि परमप्रभु परमेश्वरमा अनन्त जीवन छ। मैले त्यो कुरालाई स्वीकार गरेको छु, त्यो कुरालाई मैले जानेको छु। जब हामी अरू यता प्रेरित 7मा गएर हेर्छौँ भने त्यहाँनिर स्तिफनस भन्ने व्यक्ति, उहाँले त्यहाँ प्रचार गर्दै हुनुहुन्छ, मानिसहरूले ढुङ्गाले हानिरहेको छ, ढुङ्गाले हानिरहेको छ, र पनि ऊ भागेन। किन भन्दाखेरिमा मेरो शरीर उनीहरूले मारे तापनि मेरो आत्मा चाहिँ परमेश्वरमा जान्छ, मेरो आत्मा चाहिँ सुनिश्चित छ, मेरो मुक्ति मर्ने छैन, मेरो मुक्ति गुम्ने छैन, मेरो जीवन मर्ने छैन, कारण म परमेश्वरको सन्तान हुँ। प्रिय, हामी परमेश्वरको सन्तान हुनु कति यो आशिषको कुरा हो। त्यही कारणले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। कारण मुक्ति त त्यहाँनिर हामी पाउँछौँ, मुक्ति, हाम्रो अनन्त मुक्ति, हाम्रो अनन्त जीवन हामी कहिले पनि गुमाउने छैन। कारण परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई अनन्त जीवन दिनुभएको छ, अनन्त मुक्ति दिनुभएको छ। आमेन।